तपाईँले बालेन सरकारलाई यदि जङ्गेसँग तुलना गर्नुहुन्छ भने गृह मन्त्रालय र प्रधान मन्त्रालय एकैचोटि चलाउन सक्ने कस्तो सपुत जन्माएछन्। जंगबहादुर या महेन्द्र
अब अध्यादेश मार्फत सरकारले चाहिँ सत्ता पनि कब्जा गर्ने तयारी गरिरहेको हो त। अब
बालेनज्यू कन्फिडेन्ट हुनुहुन्छ। एउटै मान्छेले चार वेद पढे जसरी कार्य गर्नुभएको छ।
तपाईँ बालेन सरकारको फ्यान, बालेन शाहको फ्यान, हर्क साम्पाङजीले विरोध गरिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा माग्नुभयो।
फ्यान जला हतार छ त कतार। एउटा डोजर खन्दै गर्दा पनि मान्छे जम्मा भएका हुन्छन् के, रमाइलो हेर्न आएका हुन्।
182 जना संसदभित्र
गृहमन्त्री स्वयं नै बालेन सरकारले चलाइरहनु भएको छ होइन। प्रधानमन्त्रीले त विदेश नीति हेर्ने हो, विदेश भ्रमण जानुभएको छ त। अहिलेको नेपाल सरकारले जेट प्लेन पायो, जेटमा उडेर गयो होइन, तर सुध्रिने मौका दिएको हो नि त।
बालेन शाह जंगबहादुर बन्दा पनि हुन्छ भन्ने गरेको म्यान्डेट त पाएको हो नि त, राजा महेन्द्र बन्दा पनि हुन्छ भन्ने गरेको म्यान्डेट दिएको हो जनताले।
अनि त्यो पनि हो, परिस्थिति अनुसार जे पनि बन्नुपर्छ, तर अल्टिमेट उद्देश्य भनेको धर्म, धार्मिक राज्यको धर्म भनेको कर्तव्य हो।
धर्मको राहमा छ नि त सरकार, धर्मको राहमा चलेको छ त।
नियममा टेकेर बसिरहेको छ त। प्रचण्डले केही गरे होइनन्। मदन भण्डारीले बोलेका कुराहरूलाई
तर गणतन्त्र भन्ने सोचलाई पर्दामा उतारेको हो नि त।
प्रचण्डले केही गरेका होइनन् के। यदि उनको भिजन हुन्थ्यो भने उनी सक्सेस हुन्थेनन् होला भने। सक्सेस भए त गरी खाने बाटो बनाए। यदि मान्छे मारे तापनि यदि धर्म स्थापना गरेको भए, त्यसपछि देशलाई निकास दिएको भए उनको जय जयकार हुन्थ्यो। तर मदन भण्डारीले बोलेका भाषणका कुराहरूलाई सापटी लिएर मदन भण्डारी बन्न खोज्दै गर्दा प्रचण्ड फेलर भयो।
पारस सर भनिदिनुहोस्, बालेन्द्र शाह देउता हुन् कि ऋषि हुन् कि राक्षस हुन् कि?
बालेन शाह एक साधारण जनताका छोरा हुन् जसले जनतालाई बुझेका छन्। मेयर हुनुभन्दा अगाडि जनता माझ गएर कार्य गर्थे, महसुस गरेका छन्। पीडामा मलम लाउन सकिन्छ भन्ने कुरामा उनी जानकार छन्। साधारणभन्दा साधारण व्यक्तिको पनि सल्लाह सुन्छन्।
खोन्ती खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पारस पन्त, स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
बालेन सरकार बने यता धेरै कुराहरू परिवर्तन भए, सुकुम्बासी बस्ती हट्यो, सुकुम्बासीहरू साँच्चीकै सुकुम्बासी भए, विभिन्न अध्यादेशहरू आए, अध्यादेश मार्फत देश अहिले चलिरहेको छ। हुँदाहुँदै रोल क्रम मिचेर 4औं नम्बरको न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्ने तयारी सरकारले गरिरहेको छ। के गर्न खोज्दैछ बालेन सरकारले?
बालेन सरकारले पटक पटक भनिरहेको हो, सुव्यवस्था कायम गर्न खोज्दैछ। अनि योग्यताको आधार भनेको उमेर र हदबन्दी होइन, होइन, वरीयता होइन, कसले कसरी वरीयता गरायो, तर केस सल्भिङ हो भन्ने कुरालाई निर्धारित गरेर चौथो सातौँ नम्बरमा भएको पनि आउन सक्नुहुन्थ्यो होइन। वरीयता भनेको कुरा भनेको योग्यताले देखाउने कुरा हो। योग्यता भनेको के हो भन्दा केस सल्भिङले। जज भनेको के हो?
कन्ट्रिब्युसन भन्ने कुरा हुँदैन।
जज भनेको के हो? जज भनेको जसले चाहिँ निर्णय दिने हो, जसले जज गर्ने हो। निर्णय दिने भनेपछि जसले निर्णय बढी दिएको छ उसैलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हो कि होइन? कन्ट्रिब्युसन भनेको के त? कन्ट्रिब्युसन भनेको त पर्फर्मेन्स होइन। तपाईँ इक्जाममा के भन्छ प्रवेश परीक्षा दिनु मात्र कन्ट्रिब्युसन हो त, पास हुनु पऱ्यो परेन, कुरा त्यो हो नि त।
तर हेर्नुहोस् त, सर्वोच्च अदालतमा रहेर, वकालत पेसामा रहेर विभिन्न महिला सम्बन्धी, विभिन्न जातीयता सम्बन्धी मुद्दाहरूमा महिलाहरूलाई, विभिन्न जातिहरूलाई, पिछडिएको वर्गहरूलाई हक अधिकार दिलाउन सफल एउटा सक्षम व्यक्तित्व अब प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ सुशीला के अरे सपना प्रधान मल्ल भन्ने चर्चा थियो। तर 4 नम्बरबाट सर्लक्कै टिपेर डाक्टर मनोज कुमार शर्मा अगाडि आउनुभयो।
अब यस्तो छ हेर्नुहोस्, अब त्यो के हो भन्दाखेरि होइन, उहाँ अब सपना प्रधान ज्यू जतिको मान्छेलाई हामीले मूल्याङ्कन गर्न मिल्दैन होइन, अब मूल्याङ्कन गर्न पनि मिल्दैन होइन। उहाँ अब कति पढेर न्यायाधीश हुनुभएको, न्यायाधीशबाट प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्थ्यो होइन। अब उपप्रधानको तहमा गएर उहाँ पनि न्यायाधीशै हो कि खासमा है, सरसल्लाहहरू गर्दा उहाँ नि न्यायाधीशै हो। तर के भयो भन्दाखेरि बालेन सरकारले जब कतिवटा जजमेन्टले चाहिँ पूर्णता पायो भनेर परीक्षण गर्नुपर्ने थियो, त्यो कोल्टामा चाहिँ त्यो सिलसिलामा चाहिँ सबैभन्दा 40% बढी 1.4 टाइम बढी चाहिँ योग्य चाहिँ डाक्टर मनोज सर देखिनुभयो होइन। अनि त्यो देखिसकेपछि अझै उहाँको अब तपाईँले हामीले भन्छौँ जस्तो पुर्खाको पनि केही न केही then हुन्छ कि, उहाँको बुवा पनि होइन, बुवाबाट हो कि काकाबाट पनि उहाँ प्रभावित हुनु नै रहेछ हेर्नुहोस् है। अनि त्यो भएको भएर उहाँलाई केस सल्भिङमा उहाँ एक्सपर्ट होइन, जजमेन्टमा राखेको मान्छेलाई त केस सल्भिङको क्यापेसिटी हेर्नु पऱ्यो नि त होइन। बालेन सरकारको आज किन चर्चा छ, वाहवाही छ भन्दाखेरि 1-2 डेको स्टेप हेर्नु के, प्रत्येक डेको स्टेप हेर्नुहोस्, प्रत्येक डेको चाल हेर्नुहोस्, प्रत्येक समय हेर्नुहोस्, तालिका हेर्नुहोस् होइन, प्रवृत्ति हेर्नुहोस् होइन। त्यो टिम चाहिएको बेलामा अलिकति चाहिँ अनफिट हुनुभयो कि या भन्यो अनफिट नभनौँ, तुलनात्मक रूपमा डाक्टर मनोजजी अलि सक्षम देखिनु भयो।
तर हेर्नुहोस् त, राजनीति नियुक्तिबाट न्यायाधीश भएकाहरूलाई चाहिँ प्रधान न्यायाधीश नबनाउने चालमा सरकार थियो भनेर भनिन्छ, तर उहाँ राजनीतिक कोटाबाटै, एमालेको कोटाबाटै चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुनुभएको रहेछ।
अब यस्तो हो कि राजनीति यहाँ मान्छेले
उहाँ एमालेलाई धन्यवाद दिनका लागि सम्म एमालेको पार्टी कार्यालयसम्म पुग्नु भएको रहेछ न्यायाधीश नियुक्ति हुने बेलामा। हेर्नुहोस् त, कुरा त आयो नि बाहिर।
को पुग्नु भएको रहेछ त्यो बारेमा मलाई जानकारी छैन।
डाक्टर मनोज कुमार शर्मा।
म जानकारी नभएको विषयमा बोलिराख्नु उचित जस्तो लाग्दैन, मलाई जानकारी छैन, उहाँ पुग्नुभयो पुग्नु भएन। अब यस्तो हो हेर्नुहोस्, अब हामीले टपक्क टिपेर विदेशको नागरिकलाई ल्याएर यहाँ न्यायाधीश बनाउने होइन, होइन? रोल क्रममा भएकोमा हामीले पर्फर्मेन्स बेसमा हेरेर त्यो बनाउनु पर्ने थियो। लोजिस्टिक रूपमा त्यो भएको हो, लोजिकल रूपमा र लिगल रूपमा पनि त्यही नै भएको हो, होइन? वरीयताको क्रम भङ्ग भयो भन्दै गर्दा तपाईँको खास त जनताले दिएको मेन्डेट, होइन, जनताले दिएको त मेन्डेट त ओली सरकारलाई पनि त थियो नि, होइन? तर त्यति बेला सहनशीलताको लिमिट रहेन र सेप्टेम्बर 8 घट्यो, घटिसकेपछि सेप्टेम्बर 9 घट्यो र विभिन्न करिकुलम हुँदाहुँदै आएर बालेन सरकारलाई चाहिँ 2/3 दियो, होइन? रोल क्रममा त हिजो केपी ओली पनि त थिए नि, त्यसरी भन्ने भने त, होइन? तर मेन कुरा के भन्दा आज चाहिएको टिम हो, जुन टिमले पर्फर्मेन्स देखाउँछ, होइन? हिजोको परम्परालाई बिरालो बाँधेर श्राद्ध गर्ने परम्परालाई कन्टिन्यू गर्नुपर्छ भन्ने जरुरी छैन नि त, त्यसमा परिमार्जन पनि त हुनसक्छ नि, होइन? यसको उत्कृष्ट नमुना प्रस्तुत गर्नुभएको बालेन सरकारले उहाँलाई सल्युट गर्नुपर्छ,
भारत सरकारलाई सल्युट गर्नुपर्छ।
सल्युट गर्नुपर्छ।
तर हेर्नुहोस् त, लखेटिनु पर्ने भ्रष्टहरू थिए, यहाँ त गरिब निमुखा जनताहरू लखेटिए भनेर भनिन्छ अहिले।
को लखटिएको छ र?
घन्टीमा भोट हाल्नेहरूले आज मैले किन घन्टीमा भोट हालेछु भनेर पुरपुरोमा हात राखिरहेछन् भन्ने कुरा आयो।
त्यस्तो छैन। त्यो जसले भोट हालेन नि तिनीहरूले भनेको कुरा हो र भोट नहाल्दैमा फेरि उहाँ भोट हाल्दैमा रासोपा हुने या भोट नहाल्दैमा चाहिँ सरकार विरोधी हुने भन्ने कुरा होइन। यो सरकार भनेको नेपाल सरकार हो, होइन? घन्टीमा भोट हालेर या यो हालेर ऊ हालेर त्यो छोडिदिउँ हामीले, किन भन्दा त्यसले दिएको मेन्डेट मात्र थियो। आजको दिनमा यो नेपाल सरकार हो र नेपालीको हकहितको लागि काम गर्दै आएको चाहिँ हामीले सर्टेन टाइमहरू दिनुपर्छ। एराउन्ड 40-45 दिन हुँदैछ। अब 45 दिनमा विभिन्न खालका न्यू स्टेपहरू देखिरहेको छ हो। भारतमा पनि तपाईँको जब महेन्द्र सिंह धोनीले, होइन, क्रिकेटमा महेन्द्र सिंह धोनीले जब चाहिँ उत्कृष्ट खेलाडीहरूलाई, होइन, उत्कृष्ट खेलाडीहरूलाई चाहिँ तपाईँको रेस्ट दिनुपर्छ भन्दै गर्दाखेरि त्यति बेला उनीमाथि पनि आलोचना भएको थियो। तर त्यसको परिणाम के भयो त भन्दा भारतको क्रिकेट दुनियाँमा उदाउँदो सूर्य देखियो क्या, होइन? त्यो यङ टिमले तपाईँको के गर्यो भन्दाखेरि चाहिँ वर्ल्ड कपै जित्यो, जुन टिम धोनीले मागेका थिए, होइन? त्यो भएर आज हामी विश्वास गर्नुपर्छ, होइन?
बालनमाथि विश्वास गर्नुपर्छ।
बालेनमाथि जसरी धोनीलाई विश्वास गरिएको थियो त्यसरी नै विश्वास गर्नुपर्छ। बालेन अहिले राजनीतिको महेन्द्र सिंह धोनी हुन्,
तर हिजोका दिनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि बालेन्द्र शाहले स्टाटससम्म राख्नुभयो, उहाँकै देनबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो अन्तरिम सरकारको भन्ने सम्मका चर्चा चल्यो। आज कसैले विरोध गरिरहेको छ भने सुशीला कार्कीले बालेन सरकारको विरोध गरिराख्नु भएको छ।
होइन? विरोध होइन, विरोध होइन, त्यसलाई विरोध भनेर नलिगौँ, होइन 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 होइन, त्यस्तो
अभिशाप सिद्ध हुन्छ प्रधान न्यायाधीश नियुक्तिमा जुन रोलक्रम मिचियो त्यो बालेन सरकार गिर्ने खेल सुरु भयो अब भन्नुभयो उहाँले।
होइन, यस्तो हो। त्यो भन्दै गर्दा त्यो विरोध होइन कि त्यो आलोचना हो, है? त्यो आलोचना थियो। आलोचना र विरोधमा फरक छ, होइन? आलोचना गर्न पाइन्छ, खण्डन मण्डन गर्न पाइन्छ, होइन? प्रश्न उठाउन पाइन्छ, होइन? अब सुशीला म्यामले चाहिँ बालेन सरकार बालेनलाई भेट्ने टाइम भएको भए भेटेर भन्नुहुन्थ्यो होला, होइन? भेट्ने टाइम मिलेन होला अहिले सेड्युलमा, त्यो भएर फेसबुकमा आयो होला या मिडियाको माध्यमबाट आयो होला, होइन? आजको यो मिडिया भनेको मिडिया हो, सोसियल मिडिया भनेको मिडिया हो, तपाईँ र म कनेक्ट हुने, होइन? त्यो भएको भएर यो आलोचना हो, सुशीला म्यामले गर्न खोज्नु भएको कुरा विरोध होइन। यसलाई चाहिँ त्यो राजनीतिको लागि राजनीति गर्नेले यसलाई चाहिँ बकमफुसे कुरा गराएका हुन्। अब मिडियाकर्मीहरूलाई पनि के हालौँ न्युज भन्ने नै छैन क्या, त्यो भएर नयाँ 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 हालिरहेका हुन्छन्। एउटा फेसबुकमा एउटा साधारण पोस्ट बालेन शाहले आज गर्दै गर्दा त्यो फोटोलाई कतिवटाबाट सेयर भएर, होइन, त्यो के भन्दा पैसा कमाउने खेलामा लागेको हो क्या, होइन? यसरी बुझाउनु
र पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री जतिको व्यक्तित्वले एउटा प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि सरकारको आलोचना गर्नुहुन्छ भने यसलाई सामान्य रूपमा मात्रै लिने, सामान्य अर्थमा मात्रै लिने?
होइन होइन, यस्तो आलोचना गर्न पाइयो नि त, होइन? आलोचना त मदन भण्डारीज्यूले नै गर्नुभएको थियो नि त, तर आलोचनात्मक समर्थन पनि त गर्नुभएको थियो। यो आलोचनात्मक समर्थन हो, यो विरोध होइन, होइन?
तर सुशीला कार्कीले समर्थन गर्नुभएको छैन।
आलोचनात्मक समर्थन हो क्या। आलोचनात्मक समर्थन भनेको फरक किसिमको हुन्छ। यो कुराहरू डिप्लोमेट्सहरूले बुझ्नुहुन्छ है। यो सबै जनताले सबै कुरा बुझ्नु पनि जरुरी छैन, होइन? बुझ्नु पनि पर्दैन, आफ्नो कामसँग मतलब राख्नुपर्ने हो। जनताले व्यवसाय हो भने व्यवसायतिर ध्यान दिउँ के, होइन? खेलाडी हो भने खेलतिर ध्यान दिउँ के। सबलाई राजनीति चाहिएछ, सब नेता भएर के गर्ने? यो देशमा त राजै राजा हुँदा मलाई त जनता बन्न मात्र मन लाग्छ। हेर्नुहोस्, सब राजा, सब भगवान्, बाबा
हिजोका दिनमा केपी ओली राजा थिए, हिजोका दिनमा शेरबहादुर देउबा राजा थिए, हिजोका दिनमा प्रचण्ड राजा थिए, आज बालेन राजा भएका छन्।
सब। आज त शेरबहादुर देउवा होइन, बालेन राजा होइन, बालेनले न शिरपेच लाउनु भएको छ होइन, न उहाँले
एकतन्त्री शासन चलाउन खोजिरहेका छन्, शक्ति एकट्ठा गरिरहेका छन् बालेन शाहले भन्ने चर्चा हुन्छ अहिले।
होइन, उहाँले काम माग्नु भएको, जनताले काम दिए होइन, जनताले वाहवाही गरेकै छन् होइन। सुकुम्बासी बस्तीमा डोजर लायो, यो भयो ऊ भयो भन्ने साथीभाइहरू भनेका एउटा कोठाभित्र बसेर फेसबुकमा स्टेटस हाल्ने साथीभाइहरू उहाँ धरातलमा पुग्नु भएको छैन। सिधा कुरा, सुकुम्बासीहरू व्यवस्थापनमा हुनुहुन्छ। कोही बिचल्ली परेकाहरूलाई चाहिँ भौतिक मन्त्रालयले त्यो एउटा निकाय बनाएर चाहिँ सुरक्षित ठाउँमा लाँदैछ। त्यति क्रममा पनि कोहीहरू छुट हुँदैछन् भने तिनलाई पनि हेल्पलाइनको माध्यमबाट जेम्स केसीदेखि लिएर हाम्रो पारस छेत्री साथीहरूले र सन्तोष गिरी जस्ता साथीहरूले बारम्बार चाहिँ टचअपमा ल्याइराख्नु भएको छ है। उहाँहरू दिनरात खट्नु भएको छ, तपाईँले देख्नु भएको छ उहाँहरूलाई
तर अदालतले अङ्कुश लगाइदियो अब डोजर चलाउनका लागि बालेन सरकारलाई।
होइन। अब यस्तो हो कि त्यही त भने नि, नियम कानुन भनेको कसैको हातमा हुँदैन हो।
अन्तरिम आदेश जारी भयो। अब गलत गरेको रहेछ नि त बालेन सरकारले, कानुनभन्दा बाहिर गएर छ नि त।
तपाईँले होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि त। अन्तरिम आदेश आउँदैमा होइन कोही मान्छे अपराधी हुने या नहुने भन्ने कुरा हुन्छ र होइन? लड्न पाउने अधिकार हुन्छ, तत्कालका लागि अलिकति सहनशीलता अपनाउनु भन्नेको सल्लाह र सुझावको रूपमा ल्याउनु।
तत्कालका लागि बन्द गर।
हामी किन नेगेटिभ लिइरहेछौँ? पेसिमिस्टिक नहौँ न, अप्टिमिस्टिक हौँ न, पोजिटिभ सोचौँ न
जनतालाई आतङ्कित बनायो सरकारले।
होइन। प्रक्रियामा जाँदै गर्दाखेरि यो प्रक्रियालाई हामीले कुर्न सक्ने क्षमता नै हुनुपर्छ क्या। आज इक्जाम दिएँ भन्दैमा भोलि नै रिजल्ट त आउँदैन नि त, केही समय त कुर्नु पऱ्यो नि त
विध्वंस पनि कुर्नुपर्ने हो जनताले अब।
होइन। विध्वंस यस्तो हो, डिस्ट्रक्सन बिना, डिसमेन्टल बिना होइन कन्स्ट्रक्सन हुँदैन होइन। पटक पटक विध्वंस गर्ने त शिवजी हुनुहुन्छ नि त, तर शिवजीलाई सबैले किन पुज्छन् त? किन भन्दा निर्माता पनि उहाँ नै हो नि त, र पालनहार पनि उहाँ नै हो, रूप पो फरक फरक हो
शिवजीले असत्यको विनाश गर्नुभएको थियो, तर यहाँ त गरिब निमुखाहरूको उठीबास भयो, हेर्नुहोस् त।
होइन। असत्यको विनाश भन्दै गर्दा अब तपाईँको असत्य भनेको के त होइन? तपाईँको लागि म सत्य होला, मेरो लागि तपाईँ सत्य होला।
भनेको खोला किनारमा बस्नेहरू सबै असत्य हुन् त्यसो भने।
नियममा टेकेर यहाँ चाहिँ बालेन सरकारले गलत गर्यो भनेर लिएर आउनुहोस् न पेपर वर्कमा। नियममा टेकेर यहाँ बालेन सरकारले गलत गर्यो भनेर ल्याउनुहोस्। नियममा टेकेर हिजोको दिनमा 72 सालमा तपाईँको बाबुराम भट्टराईज्यूले अङ्कित गरेको ती नक्सा जुन चाहिँ सुकुम्बासी बस्ती हो, त्यसलाई टेकेर आजको सरकारले महानगर हुँदा हुँदै हटाउन खोजेको 2 वर्ष अगाडिदेखि अल्टिमेटम दिइरह होइन। त्यो ठाउँमा डोजर चलाउँदै गर्दाखेरि यो स्टेपमा भएको कुरालाई कहाँ आकस्मिक हामीले अचम्म मानिरहेको छौँ।
भनेको
हामीलाई धेरै छिटो चाहियो क्या, सबै कुरा म्याजिकल चाहियो कि छुमन्तर फुस त्यो हुँदैन नि त
सुकुम्बासी हटाउनका लागि मात्रै बालेन शाह बागदरबारबाट सिंहदरबार पुग्नु भएछ नि त।
होइन। सुकुम्बासी हटाउन मात्र किन तपाईँले यो शब्द मात्र किन लिनुहुन्छ होइन? ती जेनजीका अपराधीहरूलाई जेल हाल्नलाई
खोइहाल्नुभयो त, को परे जेल, को परे जेल ल भन्नुहोस् त।
केपी शर्मा ओली पर्नु भयो नि त।
कति दिन पर्नुभयो?
छानबिन आयोग छ त, तपाईँको न्यायालय छ त, उहाँले पनि त सफाइ दिनुभयो होला नि त। त्यो जवाब उहाँलाई सोध्नु न जसले चाहिँ उहाँलाई छोडिदिनु भयो। प्रश्न बालेन सरकारलाई होइन, प्रश्न गर्नुहोस् त्यो न्यायालयलाई, किन छोड्नुभयो भनेर। खै त प्रश्न गरे,
पक्राउ कानुन सम्मत थिएन, स्पष्ट छ नि।
त्यो कसरी नहुने? कानुन सम्मत नहुने भन्ने कुरा हुन्छ।
कानुन सम्मत भएको थियो भने त अहिले जेलमा हुनुहुन्थ्यो।
थुनुवा भनेको के हो? अनुसन्धानको क्रम हो। अनुसन्धानको लागि प्रस्तुत गर्नुपर्ने थियो, अनुसन्धानको लागि प्रस्तुत गरियो होइन। अब त्यसपछि के के भयो भन्ने कुरा त उहाँलाई सोध्ने कुरा हो। जवाबदेहिता सबै कुरा सरकारले गर्ने होइन, सरकारले त आदेश दिने हो, सरकार अभिभावक हो।
अभिभावक होइन सरकार, जवाबदेहिता अधिक के अरे सरकारसँगै हुँदैन र सबै कुराको जवाब सरकारले दिनुपर्ने होइन।
यस्तो हो नि त, तपाईँले आज
कार्यकारी सरकार भइसके पछाडि काम गर्ने त सरकारले हो नि, जवाबदेहिता पनि सरकारै हुनु पर्दैन र।
सरकार हुनुपर्छ, भइरहेको छ होइन। तपाईँले वेटिङ, हामीसँग वेटिङ टाइम छैन क्या। एउटा बच्चा जन्मिसकेपछि हामीलाई होइन, एउटा बच्चा जन्मिनलाई 9 महिना गर्भमा बस्छ, केही नभएको 7 महिना गर्भमा बस्छ हो। भ्रूण अवस्थामा रहिरहेको सरकारलाई 40 वर्षको ऋण तपाईँले थोपर दिन खोज्नुहुन्छ भने होइन, के परिकल्पना गर्नुहुन्छ नवीन युगको? के सपना देख्नु भएको छ प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न बोल्ने समय दिनुभएको छ। प्रश्नमाथि प्रश्न धमला भनिरहेका छन् सबै नेता, सबै राजनेता। कार्य गर्न दिनुहोस् न, हुन्छ त, नियमित प्रक्रिया हो होइन। किन छोडिस् भनेर अदालतलाई मुद्दा हाल्नु न, त्योभन्दा माथि पनि त केही छ नि। जिल्लाले छोडे, उच्च छ, उच्चले छोडे, सर्वोच्च छ, सर्वोच्चले पनि छोडे, अन्तर्राष्ट्रिय अदालत छ। तपाईँ हाम्रो दायित्व होइन, सबै कुरा गर्नुपर्ने बालेनले मात्र हो।
सरकारले गर्नुपर्ने होइन।
सरकार भनेको 45 दिनमा सरकारबाट रिजल्ट खोज्ने हामी कस्ता मान्छे? आलु बाँड्न आयो सरकार, प्याज बाँड्न आयो?
होइन, रिजल्ट दिन्छु भनेर गएको होइन र सरकार।
नियममा सुन्नु न, तपाईँले सुन्नु, तपाईँको घर चुनेछ, तपाईँको घर चुनेछ, सुन्नु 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 न, तपाईँको घर चुनेछ, तपाईँले घर बना भनेर ठेकदारलाई जिम्मा पनि दिने, घर फोड्न पनि पाउनुहोस् भन्ने, कसरी बन्छ घर?
बाचापत्र हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र हेर्नुहोस् एकपटक। ठेकेदारले घर बनाउँदै गर्दाखेरि जे पाए त्यही अनुसार त बनाउनु भएन नि त, नोक्सा अनुसार बनाउनु पर्यो, नियम अनुसार बनाउनु पर्यो।
जे पाए त्यही भन्ने, के जे पाए त्यही, जे पाए त्यही भइरहेको जस्तो लाग्छ। जे पाए त्यही 2 वर्षदेखि बालेन सरकारले जे पाए त्यही गरिरहेको थिए महानगरमा।
कानुन
जनताबाट प्रमाणित भएर आएका हुने, जनतालाई सोध्नुहोस् न, तपाईँको र मेरो आज एक दुईजनाले डिबेट गर्दैमा हुन्छ, दुई तिहाई जनताले कसरी विश्वास गरिरहेका छन् सरकारलाई? तपाईँको र मेरो मात्र जिद्दी हुन्छ।
गर्छ भन्ने विश्वास थियो, अहिले जनताहरू पुर्पुरोमा हात राखेर बसेका छन्।
त्यसो भए ल ल्याउनु छोड, यस्तो अवस्था हुने हो भने होइन, त्यसपछि फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाए भइगयो त। केपी ओलीलाई ल्याउनुहोस्, प्रचण्डलाई ल्याउनुहोस्, देउवालाई ल्याउनुहोस्, तपाईँलाई त्यही चाहिएर आएछ। काम गर्नै नदिने, 45 दिनमा रिजल्ट खोज्ने, भगवान् हो र।
ल हेर्नुहोस् त, नेताहरूको बोली कति चाँडै परिवर्तन हुँदो रहेछ। तिनै रवि लामिछाने हुन्, तपाईँहरूको सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भन्ने। आज हेर्नुहोस् त उहाँको बोली।
अब म त्यो कुरामा टिप्पणी गर्दैन होइन, रविजीले के बोल्नुभयो भन्ने कुरा रविजीलाई सोध्नुहोस् होइन, म त्यसमा जवाबदेहिता दिनु आवश्यक हुँदैन। जे पाइ त्यही बोल्ने मान्छेले जे पाइ त्यही बोल्ने मान्छेले आफैले उत्तरदायित्व निर्वाह गर्नुपर्छ।
सरकारमा रहेको पार्टीको सभापति होइन भनेको रवि लामिछाने जे पाए त्यही बोलेका हुन् तपाईँको विचारमा?
रवि लामिछाने XYZ भनेकै छैन, XYZ होइन प्रश्न तपाईँको त्यो होला होइन, कसले के भन्नु मैले सुनेको छैन अहिलेसम्म, रविजीले त्यस्तो भनेको मैले सुनेको छैन,
होइन, मेरो प्रश्न त त्यही थियो नि त, रवि लामिछानेले तपाईँले सुन्नु भएको छैन अहिलेसम्म, तपाईँ पनि भ्रममै हुनुहुन्छ जस्तो छ।
अहिलेसम्म होइन, भ्रममा होइन, सुनेको छैन त, मैले नसुन्न त पाएँ त। कतिवटा फिल्म रिलिज हुन्छ मैले हेर्नै पर्छ भन्ने जरुरत छ त? मलाई त्यो विषयमा थाहा भएन, म जानकारी छैन।
भनेको बालेन्द्र सरकार पार्टीको नीति अनुसार चलेको छ कि आफ्नै मनोमानीमा चलेको छ त? त्यसो भए
पार्टीको नीति, पार्टीको नीति भनेर गएको होइन क्या, सरकारमा गएको भनेको नेपाली जनताको नीतिको लागि गएको होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मान्नु पर्दैन, बहुदलभित्र बसेर दलीय नीति मान्नु पर्दैन,
कार्य गर्न गएको। जनताको नीति मान्ने कि पार्टीको नीति मान्ने?
अनि व्यवस्था त मान्नु पर्यो नि त।
व्यवस्थामै आउँदै गर्दा व्यवस्थामा के यहाँ डिक्टेटरसिप चलिरहेछ र? गणतन्त्र होइन र? जितेर आएन र? जनताले पठाए होइन र? जनताले बालेन सरकारलाई चाहिँ, बालेनजीलाई चाहिँ सहयोग गर्न खोजिरहेका छैनन् र? मान्छेलाई फ्रस्ट्रेटेड बनाउने, कार्य गर्न नदिने, 45 दिनमा हामीले जवाबदेहिता खोज्ने, 45 वर्षदेखि लुटेकालाई सोध्नुहोस् न गएर प्रश्न, उनीहरू बोल्न सक्छन्? गुन्डुमा लुकेर, विदेशमा गएर लुकेर होइन, खुम्चिएर कुरुप्प भएर बसेर होइन, अरूलाई प्रश्न उठाउँदैमा हुन्छ? फेसबुकको राजनीति तिमीहरूले गरेका छैनौ होइन। एउटा हिम्मत छ भने केपी ओलीलाई हिम्मत हुन्थ्यो भने सुदूरपश्चिममा गएर चाहिँ त्यहाँ तपाईँको टेबल टक गर्थे नि, गुन्डुमा बोलाएर सुदूरपश्चिमको टेबल टक हुन्छ? चुनावको बेलामा जनतामा जान सक्ने हिम्मत भयो कुनै नेताको?
गए त, गएका होइन लड्न केपी ओली।
कहाँ गए? झापामा एउटा प्रधानमन्त्री कहाँ कहाँ जान्थे, हेलिकप्टरमा कहाँ कहाँ पुग्थे? अहिले सके? हिम्मत थियो? जनतालाई फेस गर्ने हिम्मत थियो होइन? छैन क्या। त्यो भएर तपाईँहरूले फेरि आजको भोलि रिजल्ट खोज्नुहुन्छ भने फेरि केपी ओलीलाई फिर्ता ल्याउनुहोस्, शुभकामना छ।
तर चाँडै रिजल्ट चाहियो भनेर नै जनताले घन्टीमा भोट हालेका नेताहरू।
चाँडै रिजल्ट चाहियो भन्दा 45 दिनमा रिजल्ट आउँछ भने कार्य गर्नै नदिने, काम त गर्न दिनु पर्यो नि।
40 दिनमा के गर्यो?
बेताल जस्तो आएर विक्रमादित्यको टाउकामा बसेर हुन्छ, कान फुक्या फुकै फुकै
50 दिनमा के गर्यो त बालेन सरकारले जनताका लागि?
गर्दैछ, प्रयास गर्दैछ। 1.5 वर्ष हनीमुन टाइम हो, 1.5 वर्ष नि नभन्नुहोस्, एटलिस्ट 100 दिन त रोक्नुहोस्।
के गर्छ ल? ल अबको स्टेप के हुन्छ, अबको मुभ के हुन्छ जनताका पक्षमा?
जनताको पक्षमा सुशासन हुन्छ,
भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ?
भ्रष्टाचारीहरूलाई कारवाही भइरहेको छ, हुँदैछ।
कसलाई भयो?
त्यो कारवाही गर्ने निकाय कुन हो? सरकार हो।
सरकार हो।
सरकारले मार्ग प्रशस्त गर्ने हो, कारवाही गर्ने होइन।
सबै निकायहरू नेपाल सरकारको अन्डरमा छन्, नेपाल सरकारको निर्देशनमा चल्छन्।
सरकारले सरकार होइन कि एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि सरकारले प्रहरीको हातको तपाईँको बेडीलाई खोलिदिने हो, हातलाई फुकालिदिने हो, कार्य गर्नुहोस् भनेर। गर्नुपर्ने कर्तव्य कसको? प्रहरीको। तर प्रहरीले गरेन भने एउटा मान्छेलाई चेन्ज गर्न पनि समय कुर्नुपर्छ, बुझ्नुभयो? त्यो समय हुन्छ हैन। तपाईँ हामीले अडचन गरायो भने हैन, त्यसले बाधा मात्र निम्ताउँछ, निकास दिँदैन। तपाईँ हाम्रा सन्तति फेरि विदेशीको गुलाम हुन बाध्य हुन्छन्। त्यो भएर एकछिनलाई कार्य गर्न दिनुहोस्, काम हुँदैछ।
ल हेर्नुहोस् त, सरकार बनेको 50 दिन पनि भएको छैन, सडकमा विरोध सुरु भयो। आजबाट श्रम संस्कृति पार्टी आन्दोलन घोषणा गरेर सडकमा आएको छ,
कतिजना छन् सडकमा?
राष्ट्रिय पार्टी नै आएको छ। हेर्नुहोस् त, कतिजना छन् भन्ने कुरा होइन, विरोध त सुरु भयो नि।
कतिजना पार्टी आए होइन क्या, कतिजना आए, कतिजना छन् सडकमा? मलाई यसको जवाब दिनु न।
होइन, आज सडकबाट उठेको आवाज भोलि संसदबाट उठ्छ।
संसदमा उठ्न पाए त, आलोचना चाहियो त, ह्युमेन हो, इरोरहरू हुन्छ, आलोचना गर्न पाइन्छ, खण्डन मण्डन गर्न पाइन्छ हैन। तर आजको भोलि तातो आलु गरेर हुन्छ त? हुँदैन नि त।
हेर्नुहोस् त, प्रधान न्यायाधीशको नियुक्तिको विषय लिएर उपसभामुखलाई पार्टीको सदस्यै होइन भनेर पार्टीले कारबाही गर्ने सम्मको अवस्था पुगेको छ। हेर्नुहोस् त।
अब त्यो उहाँहरूको कुरा निजी कुरा हो हैन। अब त्यसमा उहाँहरूले विचार गर्ने कुरा हो हैन। अब उहाँलाई धेरै नै हतार छ क्या, हतार गर्ने मान्छे कतार पुग्ने, हेर्नुहोस्,
ए हतार गर्ने मान्छे कतार पुग्ने हो, श्रम संस्कृति पार्टी कतार पुग्छ अब त्यसो भने।
हतार गर्ने मान्छे अब XYZ नभनौँ, जसलाई हतार छ त कतार पुग्छ, खाडीमा गएर काम गर्ने।
मुख नचबाई भन्नुहोस् न, हर्क साम्पाङजीले विरोध गरिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा माग्नुभयो, आज सडकमा आउनु भएको छ।
अब त्यो उहाँको आजादी हो, यही त हो लोकतन्त्रको व्याख्या। खण्डन गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, उहाँले गर्न पाउनुहुन्छ।
बालेन सरकारलाई चुनौती छैन त अनि।
चुनौती के चुनौती छ त? कतिजना हुनुहुन्छ र सांसदमा? कतिजना हुनुहुन्छ जसले विरोध गर्दै हुनुहुन्छ हैन? उहाँहरूको मेनिफेस्टो के को आधारमा? के उहाँ सुकुम्बासी हो?
त आन्दोलन बढ्ने यसरी नै हो पारस सर। आजको दिनमा 2 जना हुन्छन्, भोलि 4 जना, त्यसको पर्सि 8 जना।
होइन, आन्दोलन बढ्ने यस्तो हो कि आन्दोलनमा त दुर्गा प्रसाईको आन्दोलनमा पनि मान्छे थिए हैन, एउटा डोजर खन्दै गर्दा पनि मान्छे जम्मा भएका हुन्छन् कि त्यो के ती जनताहरू चाहिँ त्यहाँ डोजरको कर्मचारी हुन् र? होइन नि त, रमाइलो हेर्न आएका हुन्। बेरोजगारी छ हैन, तर त्यति पनि छैनन्, डोजर खन्दा जति मान्छे पनि हुँदैनन् क्या अहिले बालन सरकारको विरोध गर्दै गर्दा। किन भन्छ जनता आछिन्छन्, जनता धेरै आछिन्छन्, यति बुझ्नुहोस्।
तर हिजोका दिनमा समाचार बाहिरिए, सरकारले मिडिया ट्रायल गर्यो, अब 6 जना पूर्व प्रधानमन्त्रीहरू विरुद्ध चाहिँ अनुसन्धान सुरु भएको छ, अब जाकिन्छन् जेलमा भनेर जनताहरू आश गरेर बसे, तर आशा निराशामा परिणत भयो। अहिलेसम्म कहाँ पुग्यो त्यसको अनुसन्धान, को पक्राउ परे त?
अनुसन्धान भन्ने आजको भोलि हुने कुराहरू होइन हैन। अब कसैले छोप्न सक्दैन भनेको हैन, पूर्व प्रधानमन्त्रीज्यूलाई छोपेर हिम्मत देखाएको हो सुदन गुरुङज्यूले हैन। त्यसपछि सुदन गुरुङज्यूमाथि कस्ता खालका आक्रमणहरू भए
सरकारले प्रोटेक्ट गर्न सकेन।
हैन। होइन, सरकारले प्रोटेक्ट गर्ने होइन क्या, सरकारले भनेको मार्ग प्रशस्त गर्ने हो। सरकारले प्रोटेक्ट गर्यो भने आजको र हिजोकोमा के फरक भयो त? जनताले किन भोट दिएका त?
अर्को गृहमन्त्री पनि बनाउन सकेन, त्यत्रो ठुलो पार्टी 182 जना संसदभित्र।
गृहमन्त्री स्वयं नै बालेन सरकारले चलाइरहनु भएको छ त। अहिले गभर्मेन्टले गरिरहेको त गृह मन्त्रालयको काम त हो नि हैन। प्रधानमन्त्रीले त विदेश नीति हेर्ने हो, विदेश भ्रमण जानुभएको छ त हैन। विदेश भ्रमण गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने हैन, जय जयकार गर्नुपर्छ के बालेनजीको। गृह मन्त्रालय र प्रधान मन्त्रालय एकैचोटि चलाउन सक्ने कस्तो सपुत जन्माएछन्
गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, हेर्नुहोस् त, सबै शक्तिशाली मन्त्रालय आफूसँगै छन् प्रधानमन्त्रीज्यूसँग।
हैन। हो, अब त्यसमा यस्तो छ नि त, अब ती मन्त्रालय एक आपसमा चाहिँ इन्टरकनेक्टेड मन्त्रालयहरू हुन् हैन। एक आपसमा राष्ट्रिय अहिलेको कामहरू यति फास्ट हुनुको कारण पनि त्यो मन्त्रालयहरू एक ठाउँमा एक ढिक्का भएर बसेको भएर हो।
बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि एउटै मान्छेले चार वेद पढे जसरी कार्य गर्नुभएको छ, एकदम लाजवाब होइन। यस्तो म त फ्यानै हो क्या,
तपाईँ बालेन सरकारको फ्यान, बालेन शाहको फ्यान।
फ्यान। यत्तिको फास्ट कसैले पनि गर्न सक्दैन कि बालेन सरकारले, बालेनजीले भोलि बिहान होइन उहाँले चाहिँ 5 वर्ष कार्यकाल होइन अरूले पुगेन भनेर अरू अरू गर्थे होइन, अब मलाई पुग्यो भनेर छोडिदिन पनि सक्नुहुन्छ क्या। उहाँ त्यति शालीन मान्छे हो, काम गर्नुहुन्छ, सिस्टममा लानुहुन्छ,
सिस्टम एप्रोचमा राज्य कहिले जान्छ त अब त्यसो भए?
सिस्टम एप्रोचमा गइरहेको छ त, भएको छैन र।
रवि लामिछानेले भन्नुभएको थियो सरकार मात्रै हाम्रो, सत्ता हाम्रो हातमा छैन भनेर भन्नुभएको छ। अब अध्यादेश मार्फत सरकारले चाहिँ सत्ता पनि कब्जा गर्ने तयारी गरिरहेको हो त अब?
सरकार कब्जा गर्ने भन्नेको तपाईँको मैले शब्द ठ्याक्कै बुझेन,
रवि लामिछानेले भन्नुभयो सरकार हाम्रो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छ, तर सत्ता नै हाम्रो चाहिँ छैन, सत्ता चाहिँ कर्मचारी तन्त्र बिचौलियाहरूले चलाइरहेछन् भनेर भन्नुभएको थियो उहाँले।
त्यस्तो भन्नु भएन होला। पार्टी सभापति जस्तो मान्छेले, त्यो गरिमा पदमा बसेको मान्छेले त्यस्तो शब्द चाहिँ लिनु भएन होला, मैले चाहिँ सुनिनँ।
भनेको बालेन सरकारले अब सत्ता कब्जा गर्ने दाउमा होइन।
कस्तो कब्जा गर्ने? बालेन सरकारले नै सत्ता चलाइरहनु भएको छ त, सरकार चलाइरहनु भएको छ त। यो नेपाल सरकार हो, बालेन सरकार बालेन सरकार भनिरहेका छौँ होइन, मेरो पनि शब्द कहिले काहीँ आउँछ। यो नेपाल सरकार हो, यो नेपालीको एक छोरोले चलाइरहेको छ, नीतिमा लान खोजिरहेको छ, नियमहरू बनाउँदैछ होइन। सबैजना मिलेर उहाँलाई साथ र सहयोग गर्नुपर्छ, उत्साह बढाउनुपर्छ।
संसद छल्यो, संसदै छल्यो सरकारले भन्ने कुरा छ।
अब संसद छल्यो भन्ने कुरा त्यो कुरामा अस्ति पनि स्पष्टीकरण दिएको हो। तपाईँको मेन कुरा के हुन्छ भन्दा संसदबाट होइन जे कुरा हुन्थ्यो नि होइन, त्यो केही गलत कुराहरू त सिधै अध्यादेश आएको छैन नि त, मार्ग अलिकति छोटो प्रयोग गरेको मात्र हो कि। जस्तो तपाईँ यहाँबाट बागलुङ जानु पऱ्यो भने तपाईँसँग अप्सनहरू त धेरै हुन्छ नि, तपाईँ साइकल चढेर जान पनि सक्नुहुन्छ, तपाईँ बाटो बाई रोड पनि बाइकमा पनि जान सक्नुहुन्छ होइन, प्लेनमा पनि जान सक्नुहुन्छ, हेलिकप्टरमा पनि जान सक्नुहुन्छ हो। बालेन सरकारले, अहिलेको नेपाल सरकारले जेट प्लेन पायो, जेटमा उडेर गयो, के बिराएर?
केपी ओली त्यसरी नै जेट प्लेन चढ्न खोज्दाखेरि त विरोध हुन्थ्यो।
अब उनले के गरेको थिए त? उनले कु गर्न खोजिरहेको थिए नि त। उनीसँग कति शक्ति थियो र जनताले कति विश्वास गरेको थियो र? अहिले त जनताले विश्वास गरेर पठाएका हुन् नि त। कुरा त्यो हो नि त, लोजिकल हुन्छ क्या। यो घमण्ड र अहङ्कार बिच सानो फरक हुन्छ हेर्नुहोस्
के हो त्यो फरक?
होइन। सेल्फ कन्फिडेन्स भनेको म गर्न सक्छु भन्ने कन्फिडेन्स हो होइन, म मात्र गर्न सक्छु भनेको अहङ्कार हो होइन।
केपी ओली
केपी ओली अहङ्कारी थिए, बालेनज्यू कन्फिडेन्ट हुनुहुन्छ, त्यति फरक
केपी ओलीको अहङ्कार तोडिएको हो त अब त्यसो भए?
तपाईँलाई लाग्दैन र?
राजनीतिक जीवन समाप्त भएको हो अब केपी ओलीको?
होइन, राजनीति जीवन समाप्त भन्ने त कसैको केही पनि हुँदैन होइन, उहाँलाई पनि सुध्रिने मौका दिएको हो होइन। तपाईँको गरुण नीतिले नै के भन्छ भन्दाखेरि चाहिँ करुणा चाहिन्छ एउटा सरकारमा होइन। सरकार भनेको अभिभावक आमा जस्तो हुनुपर्छ, दुई झापड लाउन पाइन्छ तर दुई झापड लगाइसकेपछि भात पनि खुवाउनुपर्छ भन्ने।
तर यो सरकारसँग करुणा नै भएन।
कस्तो करुणा होइन, दुई झापड लगाएर सबैलाई व्यवस्थापन गरे हो त होइन, केपी ओलीलाई थुनेर छोड्या हो त होइन, जबरजस्ती त राख्न चाहेको भए त अहिले तपाईँले बालेन सरकारलाई यदि जङ्गेसँग तुलना गर्नुहुन्छ भने जंगबहादुर या महेन्द्र भएको भए अहिले केपी ओलीलाई निस्किन दिन्थे होला नि,
तर देश बनाउनका लागि बालेन
दिन्थे किन होला? सुन्नु न, नियमै पेलेर जाने हो भने नियमलाई संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ होइन।
जनताको हितमा चाहिँ, जनताका हितमा हुनु पर्यो।
लौडा काण्डदेखि लिएर दुनियाँ छन्, व्हाइट बडी काण्ड छन्, दुनियाँ छन् होइन, तर सुध्रिने मौका दिएको हो नि त। रत्नाकर डाकुलाई पनि वाल्मीकि भन्ने अधिकार हुन्छ होइन, त्यो दिनु नै गरुण नीतिको ध्येय हो, तर सुध्रिनु पर्यो। सुध्रिएन भने फेरि पालो आइहाल्छ नि होइन। महेन्द्रले पुष्पलाललाई चाहिँ भारतमा थुनेर बिपीलाई यहाँ थुनेर चलाएको थिए
सुन्दरी जलमा।
होइन। अब त्यो अवस्था फेरि ल्याउनु पर्ने हो त।
तर देश बन्छ भने बालेन शाह जंगबहादुर बन्दा पनि हुन्छ भन्ने गरेको म्यान्डेट त पाएको हो नि त सरकारले।
होइन, यस्तो हो, जङ्गबहादुरै बन्नुपर्छ भन्ने जरुरी छैन क्या। अब
राजा महेन्द्र बन्दा पनि हुन्छ भन्ने गरेको म्यान्डेट दिएको हो जनताले।
त्यो पनि हो, परिस्थिति अनुसार जे पनि बन्नुपर्छ, तर अल्टिमेट उद्देश्य भनेको धर्म होइन, धार्मिक राज्यको होइन दायित्वपूर्ण धर्म भनेको दायित्व हो, हेर्नुहोस् होइन, धर्म भनेको कर्तव्य हो।
धर्मको राहमा छन् त। सरकार धर्मको राहमा चलेको छ त त्यसो भए।
चलिरहेको छ त, नियममा टेकेर बसिरहेको छ त। हिजोको आज के यो दुई चारवटा संशोधन बाहेक के नियम परिवर्तन भयो त? कुनै नियम त उहाँहरूले नै बनाएको नियममै टेकेर उहाँहरू नै दोषी देखेर त्यही नियममा टेकेर पो सरकारले चाहिँ पहल गरे हो त। त्यो पनि घमण्ड कुन लेभलको थियो सोच्नु न, त्यो घमण्डलाई अलिकति कम गर्ने काम गरे हो होइन। अझै फेरि त्यही घमण्ड रह्यो भने के होला त अभिगत?
त्यसो भने अब बालेन शाहको चालमा, बालेन शाहको जालमा को पर्दैछन् त? कतिजना निशानामा छन्? कसका हातमा हतकडी लाग्दैछ?
होइन, यस्तो छ,
नियमअनुसार, नियमसँग ढङ्गबाट।
बालेन शाह भनेको एउटा बुलेट ट्रेन हो है। अब ट्रेनको अगाडि होइन कार होइन हात्ती जे नै आयो नि स्पिडमा भएको ट्रेनलाई होइन रोक्ने प्रयास।
को को पर्छन् त ल भन्नुहोस् त?
अब को को पर्छन् भनेको त मार्गमा को को आउँछन्, हात्ती लम्किँदै गर्दाखेरि कुकुरले दुम लुकाएर हिँड्यो भने बच्यो, मार्गमा पऱ्यो भने पेचितिन्छ। सिम्पल कुरा हो। बालेन शाहलाई फेलर गराउन खोज्यो भने होइन जङ्गे त आएकै छैन क्या,
बालेन सरकार फेल भयो भने के हुन्छ त्यसो भए?
जंगबहादुर जन्मिन्छ,
जंगबहादुर पनि बालेन शाह आफै हुन्छन् त्यतिखेर।
हुन सक्छन्, के थाहा। जङ्गेले चाहेर कोतपर्व मनाएको त होइन नि त, त्यो अवस्थाले बनाएको हो नि त, राष्ट्रियताको कारणले भएको हो नि त होइन। त्यो भएर हल्कामा लिनु ठिकै हो, तर हात्ती लम्किँदै गर्छ, पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ,
त्यसो भने पारस सर, गणतन्त्र मैले ल्याएको व्यवस्था हो भनेर सधैँभरि चर्को चर्को स्वरले बोल्ने प्रचण्ड यति बेला मौन छन्, उनको बोली फुट्न सकेको छैन। कारण के हुन सक्छ?
अब खुसी होला नि
ए प्रचण्ड खुसी छन्?
होइन। अहिलेसम्म जेल जानु परेको छैन, खुसी मान्नु परेन।
मौनताको कारण के हो त त्यसो भए?
बोल्यो भने ज्याकिन्छ कि भन्ने डर होला नि,
प्रचण्ड बोल्दैमा जाकिनुपर्छ?
अनि बोल्दैमा होइन। अहिले भनेको हात्ती लम्किरहेको बेलामा कुकुर बिरालो भेडा सेडा अगाडि आउने बेला होइन नि।
ए कुकुर बिरालासँग तुलना गरिदिनु भयो तपाईँले प्रचण्डलाई। हेर्नुहोस् त, व्यवस्थाका मालिक महानायक।
प्रचण्डको कुरा होइन, प्रचण्डको कुरा होइन, XYZ को कुरा हो। कि प्रचण्ड नआएको भए यो सृष्टि चल्थेन होला? कि म नआएको भए या तपाईँ नआएको भए यो संसार चल्थेन होला?
गणतन्त्र आउँथेन त्यसो।
हामी नहुँदा पनि यो संसार थियो, हामी गएपछि पनि यो संसार रहिरहन्छ। तर कहिले पनि नलुक्ने कुरा भनेको सत्य हो, धर्म हो। धर्म कहिले डगमगाउँदैन होइन। तपाईँ हामी भनेका एक पात्र हौँ, खेल खेल्ने खेलाडी शिव हुन् र जनताको जित जहिले पनि सर्वोपरि हुन्छ। जनताको आँखामा यदि नानी बनेर बस्ने हो भने त्यो सुन्दर देखिन्छ, तर जनताको आँखामा यदि तगारो बन्ने हो भने न राजा न राणा न कोही कोही पनि रहँदैन। यो जनताको मेन्डेट हो, जनताले दिएका हुन्, जनताका मसिहा हुन् बालेन शाह। र बालेनले जनतालाई बाहेक अरूलाई बुझ्दैन, जनतालाई बाहेक अरूलाई पुज्दैन। जनता उनका लागि भगवान हुन्, जनता नै उनका लागि सर्वोपरि हुन्। उनले जनता बाहेक बाहिर सोच्दैनन्।
त्यसैले प्रचण्डले ल्याएको व्यवस्था गणतन्त्रमा प्रचण्ड किन खुम्चिनु पर्यो त?
कसैले नेपाली जनताले को प्रचण्डले ल्याएको गणतन्त्र, कुन प्रचण्डले ल्याएको गणतन्त्र?
ऊ सत्यको राहमा थिएनन्। पुष्पकमल दाहाल प्रचण्ड।
गणतन्त्र भन्ने परिभाषा सुरुवात गरेको गणेशमान सिंहले हो। 2007 सालमा गणतन्त्र आउनुपर्छ भन्ने व्यक्ति गणेशमान सिंह हुन्। गणतन्त्रको भाषा परिभाषा ल्याएका मान्छे भनेका पहिलो नेपालको कम्युनिस्ट पार्टी खोल्ने मान्छे को हो थाहा छ?
पुष्पलाल।
गङ्गालाल। गङ्गालालले हो पहिलो पार्टी खोल्या, त्यसपछि पुष्पलालले चर्चामा आएको होइन।
योगी नरेन्द्रनाथले गणतन्त्रको भाषा बोल्नुभएको हो। योगी नरेन्द्रनाथले कर्मवीर पार्टी भन्ने खोल्नु भएको थियो। हामी इतिहास जान्दैनौँ तर हौ हल्लामा हिँड्छौँ। प्रचण्डले केही गरे होइनन्। मदन भण्डारीले बोलेका कुराहरूलाई
तर गणतन्त्र भन्ने सोचलाई पर्दामा उतारेको हो नि त।
प्रचण्डले केही गरेका होइनन् के? यदि उनको भिजन हुन्थ्यो भने उनी सक्सेस हुन्थेनन् होला भने। सक्सेस भए त घरी खाने बाटो बनाए, के गरे ल प्रचण्डले?
होइन, 62 63 साल ताका
जनयुद्ध गरे, मान्छे मारे हैन। यदि मान्छे मारे तापनि यदि धर्म स्थापना गरेको भए, त्यसपछि देशलाई निकास दिएको भए उनको जय जयकार हुन्थ्यो हैन। तर मदन भण्डारीले बोलेका भाषणका कुराहरूलाई सापटी लिएर मदन भण्डारी बन्न खोज्दै गर्दा प्रचण्ड फेलर भयो।
कहाँ चुके त प्रचण्ड?
प्रचण्ड प्रत्येक स्टेपमा चुके, परिवारवादमा चुके हैन, छोरालाई नायक बनाउन थाल्दा चुके,
ओली देउबा कहाँ चुके?
देउवा नबोलेर चुके, देउवाको श्रीमती धेरै बाटो भएर चुके, केपीहरूले धेरै बोलेर चुके। अर्काको खोल ओढेर हिँडेर स्यालले बाघको छाला ओढेर हिँड्दैमा बाघ हुन्छ? त्यो परिभाषा जसको हो उसैले मात्र परिभाषित गर्न सक्छ हैन। पढ्नु पर्यो, अध्ययनशील हुनु पर्यो, के हो त साम्यवाद बुझ्नु पर्यो। कम्युनिजम भनेको कति अस्ति भर्खर आएको चिज हो, गोरख साम्यवाद कतिौँ कति वर्ष पुरानो चिज हो। साम्यवाद भनेको कम्युनिजम हो भने कम्युनिस्टले त यहाँबाट सिकेर गएर रहेछन् नि त। कति भयो कार्लमार्क्स जन्मेको? कार्लमार्क्सभन्दा अगाडिको कम्युनिस्टको इतिहास छ र? गोरखनाथको इतिहास कहिलेको भन्नु त?
शताब्दीमा पुरानो हो।
पृथ्वीनारायण शाहको पालामा कार्लमार्क्स जन्मेथे। पृथ्वीनारायण शाहको गुरु को हुन्? गोरखनाथ। गोरख साम्यवाद कसको परिभाषा हो? शिवजीको। भनेपछि कम्युनिजम भनेको त के आएछ त? नेपालबाट कसैले घुम्न आउँदाखेरि सिकेर गएर रहेछ भन्ने बुझ्नु न।
त्यसो भने पारस सर, बालेन सरकार कति डेमोक्रेट त?
बालेन सरकार साम्यवादी देख्छु मैले, गोरख साम्यवादको मार्गमा हिँडिरहेको देख्छु, कसैलाई भेदभाव छैन।
डेमोक्रेटिक होइन।
डेमोक्रेटिक भनेको प्रजातन्त्र, प्रजा राजामा हुन्छ, यहाँ राजा छैनन् हैन, यो राजतन्त्र होइन हैन, यो रिपब्लिक हो, पब्लिकको, जनताको, गणको, ऋषिहरूको, रिसर्चरहरूको, इन्जिनियरको हो, डक्टरको हो, कर्म गर्ने वीरहरूको हो, कर्मवीरहरूको हो, किसानको हो। यो अहिलेको सरकार कर्म गर्ने मान्छेको हो, बिचौलिया र दलालको होइन।
पारस सर, सधैँभरि कालो पहिरनमा देखिने हाम्रा देशका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आज मात्रै सामूहिक सञ्जालमा एउटा श्वेत वस्त्र लगाएको फोटो सार्वजनिक गर्नुभएको छ, त्यसले के अर्थ राख्छ?
सुन्दर भविष्य, उज्यालो आकाश र सफा दिनको परिकल्पना।
समुन्नत नेपालको परिकल्पना हो।
दण्ड नायिके हुनुपर्ने थियो शनिदेव जसरी दण्ड नायिके हुनुभयो त्यति बेलासम्म उहाँ कालो वस्त्रमा हुनुहुन्थ्यो। अब दण्डको कार्य सायद अब केही विश्राम गरेर अब चाहिँ तपाईँको करुणा देखाउनु पर्ने, शान्ति दिनुपर्ने, सबैलाई राहत दिनुपर्ने समय आए जस्तो देखिन्छ हैन। सायद त्यसैको प्रतीक हुनुपर्छ।
सम्भवतः श्वेत वस्त्रमा बालेन शाहको तस्बिर आएको पहिलो पटक हुन सक्छ।
होइन, त्यो हामीले नोटिस गरेको अहिले हो। अब त्यो कपडा लाउँदै नलाउनु भएको होला र वाइट सर्ट लगाएको त प्रोफाइलै छ त हैन। समयअनुसार हैन, उहाँको सायद गुरु एकदम इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँले कति बेला कस्तो ड्रेसिङ गर्दा कस्तो खालको सेन्स र पोजिटिभिटी फैलिन्छ यो समाजमा भन्ने कुरा जान्नुहुन्छ। सायद गोरखनाथको कृपा हुनुपर्छ बालनलाई।
हेर्नुहोस् त, आज एउटा फोटो मात्रै राख्नु भएको छ, कुनै पनि स्ट्याटस राख्नु भएको छैन उहाँले, केवल एउटा फोटोले मात्रै सन्देश दिन खोज्नु भएको छ उहाँले।
एउटा स्माइल छ, एउटा स्माइल छ, जनताको मुखको हाँसो अब आउँदैछ भन्ने एउटा स्माइल हो।
आजै फेरि स्वर्णिम वाग्लेज्यूले जेठ 15 गते हामी बजेट सार्वजनिक गर्छौँ पनि भन्नुभएको छ।
त्यो त संविधानमा अङ्कित छ।
सुन्नु न, अङ्कित छ तर आजै भनिसक्नुभयो नि त, जेठ 15 आउनु त समय छ नि त, होइन? आजै भनिसक्नुभयो भनेपछि तयारी पूर्ण भइसक्यो भन्ने सङ्केत पनि हुनसक्छ।
तपाईँको वैशाखको मसान्तसम्ममा सरकारले आफ्ना नीति तथा कार्यक्रम सार्वजनिक गरिसक्नुपर्छ। नीति तथा कार्यक्रममाथि चाहिँ संसदमा व्यापक छलफल हुन्छ, कम्तीमा 15 दिन हुनुपर्छ र जेठ 15 गते नेपाल सरकारले आगामी वर्षको बजेट घोषणा गर्नुपर्ने नीति नै छ। त्यही नीति अन्तर्गत जेठ 15 गते बजेट आउँदैछ। कस्तो बजेट आउला त अब?
जनतामुखी, जनतामुखी, प्रगतिशील, प्रगतिशील उत्पादन क्षमतामा टेकेर बन्द भएका कल कारखानाहरू खुल्ने हिसाबको, व्यवसायहरूलाई राहत महसुस हुने खालको र अर्थतन्त्र चलायमान हुने खालको एउटा सुव्यवस्था सहितको नीति सार्वजनिक हुँदैछ।
बालन सरकार चल्नुपर्ने नीति के हो त अब? महेन्द्र नीति हो कि अथवा पृथ्वी पथ हो कि देश विकास गर्नका लागि कुन नीति आवश्यक छ बालन सरकारलाई?
जनताको पथ हो, हैन? अब हेर्दाखेरि चाहिँ बालेन सरकार अहिले शुक्र नीतिमा चले जस्तो देखिन्छ, हैन? देखिँदाखेरि शुक्र नीतिमा कस्तो हुन्छ भन्दा त्यसमा रावण पहिला जन्मिन्छ, त्यसपछि राम आउँछन्। रावणबाट मान्छे आजित हुन्छ, त्यसपछि राहत मिल्छ।
त्यसो भने रावणको हुन् रामको हुन् त अहिले?
जो अहङ्कारी थिए उनी रावण हुन्,
ओली देउवा प्रचण्ड,
जसलाई अभिमानको ज्ञान छ तिनी राम हुन्,
ओली देउवा
जसलाई ज्ञानको अहङ्कार छ त्यो रावण हो, जसलाई अहङ्कारको ज्ञान छ उनी राम हुन्।
भनेको खुलेर भन्नुहोस्, ओली देउवा प्रचण्ड हिजोका दिनसम्म रावण थिए, अब बालेन्द्र शाह राम बनेर आएका हुन् त?
उहाँलाई अहङ्कारको ज्ञान छ, बालेनज्यूलाई अहङ्कारको ज्ञान छ, तर केपी ओलीहरूलाई ज्ञानको अहङ्कार थियो, मै हुँ भन्ने थियो, त्यो तोडी पनि सक्यो। जनताले लखटेका हुन् त, फेरि आयो भने जनताले के गर्ला सोच्नु लाग्यो। आउने हिम्मत आउँछ होला, एउटा औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, त्यो हेर्नुहोस्।
भने देश अहिले बालेनको शुक्र नीति अनुसार चल्ने तयारी भइरहेको छ। त्यसो भने
बालेनको शुक्र नीति होइन, अब शुक्र नीति अनुसार बालेनज्यूले चाहिँ
शुक्र नीति अनुसार बालेन चल्ने।
शुक्र नीति, विदुर नीति, राजनीति, चाणक्य नीति, सबै नीतिको प्रयोग गरेर अन्तिममा जनतालाई हित हुने नीति,
यो अवस्थामा बालेन शाहको ब्रह्मास्त्र के हुन सक्छ?
जनतामुखी काम। उनी राजनीति गर्न आएका पात्रै होइनन्,
बालेन शाह के गर्न आएका पात्र हुन्? त्यसो भए देश बनाउन आएका पात्र हुन्?
बालेन काम गर्न आएका पात्र हुन्। बालेनले इन्जिनियरले इन्जिनियरिङको काम गर्न मजाले पाएको भए राजनीतिमा आउने इन्ट्रेस्टै हुन्थेन क्या, बुझ्नुभयो? व्यवसाय गर्नेले व्यवसाय गर्न सजिलै पाएको भए, इमान्दारपूर्वक पाएको भए व्यवसायहरू राजनीतिमा आउँदै आउँथेनन् के। यहाँ त सब दलाल, सब बिचौलिया, त्यही ठेकदार छ, त्यही इन्जिनियर बन्छ, त्यसैलाई सबै कुरा थाहा छ, ए सबै ज्ञानी छ, होइन? धर्मगुरु पनि उही हो, राजनीतिको गुरु पनि उही हो, खेलाडी पनि उही हो, सबै क्या दस टाउके।
त्यसो भने पारस सर भनिदिनुहोस्, बालेन्द्र शाह देउता हुन् कि ऋषि हुन् कि राक्षस हुन् कि?
बालेन शाह एक साधारण जनताका छोरा हुन् जसले जनतालाई बुझेका छन्, जो हिजोको दिनमा मेयर हुनुभन्दा अगाडि जनता माझ गएर कार्य गर्थे, उनले जनताको पीडालाई महसुस गरेका छन् र त्यो जनताको पीडा कसरी चाहिँ पीडामा मलम लाउन सकिन्छ भन्ने कुरामा उनी जानकार छन्। र उनी मात्र होइन, उनी साधारणभन्दा साधारण व्यक्तिको पनि सल्लाह सुन्छन्।
बालेन सरकारलाई असफल हुने छुट छ कि छैन?
बालेन सरकार असफल हुँदैन, छुट छैन पनि, हुँदैन पनि।
भयो भने त्यसको पछाडि के हुन्छ, विकल्प के हुन्छ?
भयो भने तपाईँको अब अपराधीहरूको शासन पूर्ण आउन सक्छ, त्यो अवस्थामा अब स्वयं रामै फेरि जन्मेर विनाश गर्नुपर्ने अवस्था आउन सक्छ।
भनेको बालेन सरकार असफल भयो भने नारायण अवतार जन्मिन्छ देशमा।
अब जन्मिन सक्छ, विफल हुँदैन। बालेनलाई भगवान्कै आशीर्वाद राम्रो छ।
बालेन सरकार असफल भयो भने देशमा राज संस्थाको पुनर्स्थापनाको
असफलताको हामी किन परिकल्पना गर्ने?
त विरोधीले खेल खेलिरहेका छन् नि त,
असफलताको परिकल्पना किन गर्ने?
हल अड्काइरहेका छन् विभिन्न ठाउँमा, विभिन्न अस्त्रहरू प्रयोग भइरहेका छन्।
छोडिदिनु न। उनी यस्तो कति दिन टिक्ने र कति दिन टिक्न सकिन्छ? भोगो पेटले कहाँसम्म हिँड्न सकिन्छ? व्यावसायिक रूपमा धराशायी भएको अवस्थामा भोलि बिहान जनताले लखड्छन् यिनीहरूलाई।
हेर्नुहोस् त, पहिलो अस्त्र गृहमन्त्रीमाथि प्रयोग गरियो नि विरोधीहरूको।
होइन, यस्तो हो, गणतन्त्रमा बोल्न पाइन्छ, आलोचना गर्न पाइन्छ, खण्डन मण्डन गर्न पाइन्छ, त्यो स्वाभाविक कुरा हो। तर सुदन गुरुङज्यूले उहाँले देखाएको इमान्दारितालाई कदर गर्नुपर्छ, होइन?
यत्रो पर्खाइमा किन छ गृह मन्त्रालय? सुदन गुरुङकै पर्खाइमा बसेको छ।
होइन, अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ, आजको भोलि हुँदैन नि त। अनुसन्धान भनेको त एउटा प्रक्रिया हो, होइन? क्लिन चिट पाएर आउनको लागि सुदन गुरुङज्यू वेटिङमा आउनुहुन्छ, सुदन गुरुङज्यूलाई हतार छैन नि त।
भनेको सुदन गुरुङले क्लिन चिट नपाउने बेलासम्म अर्को गृहमन्त्री बन्दैन राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
होइन, क्लिन चिट जनताले नपाउँदासम्म, जनताको सुशासनको व्यवस्था सुनिश्चित नहुँदासम्म अर्को गृहमन्त्री ल्याउनु भनेको थप चुनौती बालेनलाई थपिन सक्छ। किन भन्दा नेपाल जस्तो देशमा सबै निकायमा कर्मचारी तन्त्रहरूलाई कन्ट्रोल गर्ने भनेको गृह मन्त्रालय हो। प्रधानमन्त्रीको भूमिका खासै त्यस्तो हुँदैन। तर के हुन्छ भन्दा कार्यकारी पद प्रधानमन्त्री भएको भएर बालेन लिन बाध्य हुनुभएको हो, होइन? भोलि बिहान गृहमन्त्रीले लिएर आएको सिफारिसलाई प्रधानमन्त्रीले रोकिदिइहाल्छ कि, होइन, त्यहाँ कसैले केही नीति चलाइ पो हाल्छन् कि भन्ने डरले, होइन, बालेन सरकार बाध्य हुनुभएको हो कि बालेनजी गृह मन्त्रालय, रक्षा मन्त्रालय जस्ता संस्थाहरू राख्नलाई।
भोलिको दिनमा ढिलो चाँडो जहिले भए पनि गृहमन्त्री सुदन गुरुङ नै हो त्यसो भने।
सम्भावना त्यही देखिन्छ।
सुदन गुरुङको पर्खाइमा
होइन, यस्तो हो कि गृह मन्त्रालयमा तपाईँको केही काम ढिलाइ भएको छ र, होइन?
तर मन्त्रालय खाली छ नि त।
एउटा व्यक्ति बस्दैमा नबस्दैमा केही फरक हुँदैन क्या। तपाईँ नहुँदा नि संसार चल्थ्यो, म नहुँदा नि संसार चल्छ, होइन?
तर परिस्थिति विषम छ, वर्षा लागेको छ।
भने यस्तो हो, सुन्नु न, गृहमन्त्री सुदन गुरुङ कस्तो राहत हुन्थ्यो।
यति बेला चाहिँ गृहमन्त्री भइदिएको थियो भने जनतालाई केही राहत हुन्थ्यो।
गृहमन्त्रीले काम गरिरहेका छन् त, गृह मन्त्रालयबाट केही रोकिएको छ? पुलिस प्रशासनलाई कोही रोकावट छ र? भएको छैन नि त, होइन? सुदन गुरुङ अझै पनि इन्टरनल रूपमा गृहमन्त्री नै हो, उहाँले नै चलाइरहनु भएको छ, मात्र पदमा नबसे पो हो त।
पद बाहिर भए पनि
पद बाहिर भए पनि उहाँले मार्ग प्रशस्त डिजाइन नभनौँ, सुदन गुरुङको डिजाइनमा नभनौँ, जनताको डिजाइनमा चलेको छ, जनताले चाहे अनुसार चलेको छ।
सुदन गुरुङकै डिजाइनमा गृह मन्त्रालय चलेको छ, सुदन गुरुङको निर्देशनमा चलेको छ। त्यसो भए
सुदन गुरुङ निर्देशन दिने भूमिकामा हुनुहुँदैन, तर सुदन गुरुङको टिम जो चाहिँ स्वच्छ छ, उहाँहरूकै आधारमा चलिरहेको छ।
देश बन्न कति समय लाग्छ त अन्तिममा पारस सर? 50 दिन करिब भयो बालेन सरकार बनेको।
अब देश भनेको विकास भनेको नियमित प्रक्रिया हो, त्यो नियमित रूपमा हुन्छ। अर्थतन्त्र कहिलेदेखि सुध्रिन्छ भन्ने कुरा हो। सायद यो अबको बजेटले, सुन्नु न, प्रमुख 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 कुरा भनेको अर्थतन्त्र हेर्नुहोस्, प्रमुख कुरा सिस्टम एप्रोच भइरहेको छ त।
अर्थतन्त्र मात्रै नभनौँ, पुरै देश, हाम्रो देश सिस्टम एप्रोच हुन्छ नि, सिस्टम एप्रोच हो मेन कुरा।
अहिले सबैलाई डर छ, होइन?
मैले गल्ती गरेँ भने म कानुनको भागीदार हुनुपर्छ भन्ने जो नैतिक ज्ञान जनतामा आउँछ नि, तब मात्रै एउटा देश सिस्टम एप्रोचमा गयो भन्ने बुझ्दा हुन्छ। त्यो हुनका लागि कति समय लाग्छ?
त्यसलाई करिब करिब 6 महिनामा हामीले केही पालुवाहरू देख्छौँ, होइन? एक वर्ष, करिब करिब एक वर्षमा सबै कुराहरू सिस्टममा आउँछ।
लस पारस सर, समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, यहाँलाई धन्यवाद।